नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेचमा। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने तपाईँले ढुक्क लगानी गर्नुहुन्छ है। काठमाडौँको जोरपाटी चोक नजिकै नेपाल मेडिकल कलेजको साइडमा रहेको घर है त। 4 आना 2 दाम जग्गामा बनेको 20 फुटे सर र बाटो रहेको छ। नसोचेको मूल्यमा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। घर यही नै हो। अब तपाईँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ अगाडिको दृश्य यस्तो रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो अगाडिको फेस भयो है त। ल हेर्नुहोस्, यसको साइडमा ठुला ठुला घरहरू बिल्डिङहरू पनि बनिसकेको छ भने यो ट्याक्क तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै राम्रो घर। हेर्दा बित्तिकै किनौ किनौ लोभै लाग्दो रहेको छ भने अब तपाईँले यो 20 फुटे बाटो पाउनुहुन्छ। 20 फुटे बाटोमा टक्क टच रहेको यो पार्किङ स्पेस पाउनुहुन्छ, एकदमै ठुलो पार्किङ स्पेस रहेको छ भने यो साइडमा पनि बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ। मजाले एउटा ट्याक्सीसम्म राख्छु भन्दा मिल्ने रहेको छ। यता त तपाईँहरूले हाइलाइट्स नै राख्छु भन्दा पनि मिल्यो है त। अब तपाईँहरूले यहाँनिर पाउनुहुन्छ तलपट्टि 4वटा रुम र कमन टोयलेट बाथरुम रहेको छ, भाडामा दिन मिल्ने, पछाडि पनि ओपन स्पेस रहेको छ है त। तपाईँलाई यो अलिअलि मोटामोटी देखाइहाल्छु जस्ताको तस्तै होइन, हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई टक्क यहाँ लगेर देखाउने छु। यो सिँढी रह्यो माथि जाने भने यहाँ भित्रतिर यसो माथि माथि हेर्न सक्नुहुन्छ, यस्तो खाले डिजाइन रहेको छ है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ भने यो किचनको भाग भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले यो एउटा बेडरुम रह्यो, यस्तो खाले रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ है, यस्तो खाले रहेको छ भने यतापट्टि झ्याल लागेको हुँदा एकदमै उज्यालो। यो कमन टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यसै गरी तपाईँहरूले यो किचन भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले किचन रुम। र पछाडिपट्टि ओपन स्पेस, यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ पछाडिको भागमा है त। अब यहाँनिर पानीको लागि फिल्टर, सफा पानीको लागि फिल्टर रहेको छ, हेर्न सक्नुहुन्छ भने यति धेरै खुल्ला स्पेस। यतापट्टि घरहरू बनिसकेको छ भने अब यहाँदेखि पुरै भ्यू एन्टी लाइट परेको छ, त्यो भएर तपाईँलाई अहिले देखाउनलाई अलि गाह्रो पऱ्यो मलाई होइन। हेर्न सक्नुहुन्छ पुरै भ्यू। अब यो बाहिरी भागको दृश्य हेरिसक्नुभयो भने अब म सिधै तपाईँहरूलाई यो रुमको दृश्य हेरिसक्नुभयो, माथिल्लो तलामा लगेर जानेछु, त्यहाँ के कस्तो छ सबै देखाउनेछु, हेर्दै गर्नुहोस् है त। अब तपाईँले यो सिँढी रह्यो भने माथिल्लो तलामा लगेर जाँदैछु, हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले ग्रानाइट टाइल, साइडमा राम्रो खाले स्टिलको रेलिङ, यहाँनिर सेफ्टीको लागि गेट रहेको छ स्टिलको, हेर्न सक्नुहुन्छ यस्तो खाले भने। अब म तपाईँलाई माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस रहेको छ है। अब माथि त अझै लिएर जानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले सिसै सिसा रहेको हुँदा उज्यालो। अब यो डेकोरेसन मैले ब्रान्ड न्यू घर बनाएको थिएँ, त्यो भएर हेर्न सक्नुहुन्छ ब्रान्ड न्यू नै रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। यो लाइटको कम्बिनेसन, डेकोरेसन, यो दुईवटा रुम बराबरको एउटै लिभिङ रुम पाउनुहुन्छ, एकदमै ठुलो साइजको रहेको छ भने। अब यो अगाडिबाट के छ यो पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले बाल्कनी रहेको छ अगाडि। यो देखाइसक्यो भने यो लाइटको फोकस तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डिजाइन गर्नुभएको छ भने। अब यो साइडमा तपाईँहरूलाई देखाउन चाहेँ, बिचमा टाइल लगाउनु भएको छ। अब यहाँ त तपाईँहरूले किनेर होइन आफ्नो तरिकाले कार्पेटहरू मजाले बिछाउन सक्नुहुन्छ। र यसै गरी यो एउटा बेडरुम रह्यो, उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले बेडरुम ठुलै साइजको रहेको छ है त। यो पनि देखाइसकेँ तपाईँहरूलाई। र यसै गरी तपाईँहरूले अब यहाँनिर पाउनुहुन्छ बिचमा कमन टोयलेट बाथरुम यस्तो खाले रहेको छ, माथिसम्मै टाइल युज गर्नुभएको छ भने हेर्न सक्नुहुन्छ। र यसै गरी यो साइडमा अर्को एउटा शानदार रुम उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। ल यस्तो खाले यो रुम रहेको छ, उज्यालो चिटिक्कको। अब यो रुम भित्रैबाट हेर्नुहोस् त, आहा, अनि भ्यूको नजारा एकदमै राम्रो छ है त। तपाईँहरूले अब यतापट्टि अर्को रुम पाउनुहुन्छ, यहाँनिर पनि एउटा रुम रहेको छ, यो ठुलै साइजको, यो पनि एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। अब यो साइडबाट पनि भ्यू, आहा, अनि ल हेर्नुहोस् है त, ल भ्यू एकदमै राम्रो देखिन्छ। यस्तो ठाउँमा रहेको घर हो। तपाईँहरूलाई मोटामोटी यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जाँदैछु है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु भने अब म सिधै माथिल्लो तलामा लगेर जाँदैछु, त्यहाँनिर के कस्तो छ त्यो पनि देखाउने छु है त। अब यो हेर्न सक्नुहुन्छ, यो सिँढी रह्यो, तपाईँहरूलाई देखाइसकेको छु भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ, जस्ताको तस्तै देखाउँछु है। तलपट्टि ग्रानाइट टाइल हेर्न सक्नुहुन्छ। र यसै गरी यो घरको म माथि आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूलाई पूजा रुम त चाहिहाल्यो नि होइन, ठ्याक्क पूजा रुम वास्तु अनुसार मिलेको है त। उत्तर र पूर्व साइडतिर छ पूजा रुम, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। पूजाको स्पेस उत्तर र पूर्व साइड रहेको छ, त्यो हुँदा वास्तु अनुसार पनि एकदमै म्याचिङ मिलेको छ है त। अब म भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ।
मजाको यो डाइनिङ सेटअप है त। ल अब बत्ती बाल्दा बित्तिकै ल हेर्नुहोस्, एकदमै लाइटको सेटअप खतरा राख्नुभएको छ भने यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले रहेको छ है यो किचन सेटअप हेर्न सक्नुहुन्छ। मोडुलर किचन रुम एकदमै राम्रो डिजाइन, उतापट्टि डाइनिङ सेटअप, यतापट्टि किचन सेटअप हेर्न सक्नुहुन्छ। ऱ्याकहरूदेखि ल्याएर सबै एकदमै लाइटको कम्बिनेसन धेरै राम्रो छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यसै गरी तलपट्टि पनि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यहाँनिर हातहरू धुनको लागि पनि एकदमै स्पेस बनाउनु भएको छ। तपाईँलाई यहाँनिर भित्रका रुमहरूको दृश्य देखाइसकेको छु भने अझै उतापट्टि अर्को एउटा बेडरुम रहेको छ, त्यो पनि देखाउने छु है त। तपाईँहरूलाई यो घरको यहाँनिरको यो किचन सेटअप र यो साइडको डाइनिङ सेटअप देखाइसकेको छु है। किचन र यहाँनिर डाइनिङ सेटअप रहेको थियो, जस्ताको तस्तै हेरिसक्नु भएको छ भने अब तपाईँहरूलाई यो घरको बाहिरी भागको दृश्य पनि देखाउने छु। यहाँनिर पूजा रुमको स्पेस त हेरिहाल्नुभयो, वास्तुशास्त्र अनुसार एकदमै मिलाएर बनाउनु भएको छ भने अब यो ठ्याक्क यो बाहिर ओपन स्पेस छ है त, यो खुल्ला स्पेस पाइ नै हाल्नुहुन्छ भने अब तपाईँलाई यहाँनिर यो अर्को एउटा बेडरुम रहेको छ, यो पनि देखाउन चाहन्छु तपाईँलाई। यो पनि एकदमै उज्यालो, लाइटको कम्बिनेसन एकदमै राम्रो र भ्यूको त कुरै नगर्नुहोस् है। ठ्याक्क यो रुमबाटै पुरै भ्यू, आहा नि त्यो बाटो गुडिरहेको हेर्न सक्नुहुन्छ। जोरपाटीको मेन हाइवे बाटो है त, तलपट्टि ट्याक्कै देखिरहनु भएको यो बिचबाट त्यो मेन हाइवे बाटो त्यही नै हो भने त्यहाँदेखि यहाँसम्म कति नै छ र तपाईँले देखिहाल्नुभयो भने तपाईँलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखिसकेको छु। यो ठ्याक्क मास्टर बेडरुमभन्दा पनि फरक पर्दैन होइन। यहाँनिर हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम भित्रै अट्याच रहेको छ, यो मास्टर बेडरुम रहेको छ है। तपाईँलाई यो जस्ताको तस्तै जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब ढिला गर्दै नगर्नु, यति राम्रो घर म देखाउँदैछु, यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। तपाईँहरूलाई यतातिरको रुमहरूको दृश्य पनि देखाइसकेको छु भने अब म सिधै माथि तालामा लगेर जाँदैछु। माथि के के छ वरिपरिको भ्यू सबै देखाउने छु है, जस्ताको तस्तै। यहाँनिर हेर्न सक्नुहुन्छ यो फलामको गोल भर्याङ रह्यो भने हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो घरको छतदेखि चारैतिरको भ्यू अगाडि के के छ सबै देखाउने नै छु। अब म माथि छतमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले तलपट्टि राम्रो टाइल युज गर्नुभएको छ भने पानीको टङ्की यहाँ दुई दुईवटा रहेको छ, तल एउटा रहेको थियो। हेर्न सक्नुहुन्छ, अझै राम्रो तरिकाले देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् दुई दुईवटा पानीको टङ्की, यहाँनिर यति धेरै खुल्ला स्पेस। र अब यहाँदेखि यो भ्यू मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो साङ्ग्रिला कार्पेट यहीँ अगाडि रहेको छ भने नेपाल मेडिकल कलेज पनि नजिकै रहेको छ, भेनस स्कुल पनि नजिकै रहेको छ, सबै सुविधा पाइ नै हाल्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू एकदमै रमाइलो ठाउँमा रहेको घर रहेको छ है त। अब अन्तिमसम्म हेर्नु अनि मात्रै सबै जानकारी थाहा नै पाइ नै हाल्नुहुन्छ। यति राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर ठ्याक्कै 9मा रहेको नेपाल मेडिकल कलेजको जस्ट साइडमा रहेको यति राम्रो घर रहेको छ है त। अब यो 4 आना 2 दाम क्षेत्रफलमा बनेको घर रहेको छ भने 2.5 तला ब्रान्ड न्यू घर रहेको छ। अगाडि मजाको 20 फुटे बाटो पाउनुहुन्छ तपाईँहरूले। यो घरमा तलपट्टि 4वटा रुम र ओपन स्पेस पार्किङ मजाले यहाँनिर स्कर्पियोसम्म राख्न सक्नुहुन्छ स्कर्पियो गाडी। र यो साइडमा कार र ट्याक्सीहरू राख्छु भन्दा पनि मिल्ने स्पेस पाउनुहुन्छ, नभए बाइक त कति हो कति अटिहाल्छ। अब यति राम्रो घर रहेको छ कि तपाईँहरू एकचोटि भिजिट मात्रै गर्नुहोस्, ढुक्कले लगानी गर्नुहुन्छ, एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ भने नेपाल मेडिकल कलेज साइडमा भयो, भेनस स्कुल साइडमा भयो, जोरपाटी साइडमा भयो, बौद्ध नजिकै भयो, चाबेल चोक नजिकै, बाटो पनि अगाडि फराकिलो 20 फुटे सर पाउनुहुन्छ। अब तपाईँहरूले यो घर लिन चाहनुहुन्छ भने जम्मा 3 करोड 25 लाख मात्रै राख्नुभएको छ। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।